जय भोलेनाथ, जय शम्भु। अब हामीहरूले पौष महिनालाई बिदा गरेर अब माघ महिनामा प्रवेश गर्दैछौँ। अब पौष महिना जस्तो भयो भयो, जता गयो गयो, अब माघ महिना भने हाम्रा लागि शुभ रहोस् भन्ने नै सबैको कामना हुन्छ। यही अनुसार नै मैले माघ महिनाको एकदमै सटिक राशिफल लिएर उपस्थित भइसकेको छु। हजुरको माघ महिना कस्तो रहनेछ यसको बारेमा विशेष चर्चा गर्नेछु मैले यो भिडियोमा। हजुरहरू पनि अब कसरी शुभ फल प्राप्ति गर्न सक्नुहुन्छ र कसरी हजुरलाई के कारणले गर्दा अशुभ मिल्दैछ फलहरू, यसको बारेमा चर्चा हुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुरहरू मसँग चिना कुण्डली विश्लेषण गरेर अझै धेरै कुराहरू जान्न चाहनुहुन्छ, आफ्नो भविष्यको बारेमा धेरै जान्ने इच्छा छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर पनि मैले राखिदिएको छु। हजुरहरू सिधै वाट्सएप र भाइबरमा जोडिएर अवश्य पनि चिना कुण्डली विश्लेषण गराउन सक्नुहुन्छ। अब भने मैले ढिला नगरिकन हजुरको साथमा 2082 सालको माघ महिनाको राशिफल बताउँदैछु, सुरु गर्दैछु। हजुरहरू पनि ध्यान दिएर माघ महिनाको राशिफललाई श्रवण गर्नुहोला। छोटो समयमा सबै राशिफलको बारेमा मैले बताउनेछु। पहिलो राशि रहनेछ मेष राशि। मेष राशिको विषयमा कुरा गर्नुहुन्छ भने एकदमै राम्रो समय छ, किनकि मेष राशिलाई धन लाभ हुँदैछ, प्रेम लाभ हुँदैछ, देश विदेशको यात्रा हुँदैछ। भनौँ भने जो पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई एउटा काया पलटको समय छ, आर्थिक समृद्धिको समय छ र हजुरहरू मालामाल बन्न सक्ने सम्भावनाहरू बढिरहेका छन्। त्यो भएको कारणले गर्दा हजुरका लागि निकै राम्रो समय, शुभ समय, लाभकारी समय हजुरका लागि भनौँ भने रङ्ग ढङ्ग र इमान्दारितापूर्वक काम गरेको खण्डमा हजुरका लागि धेरै धेरै नै शुभ फल पाउने, थोरै होइन कि धेरै नै शुभ फल पाउने समय हजुरका लागि बनेको छ। यो हजुरका लागि निकै राम्रो अवस्था छ मेष राशिका लागि। त्यही भएर हजुरले गरेका कार्यक्षेत्रहरू, चाहे पढाइ हुन्, चाहे व्यवसाय हुन्, चाहे अरू कुनै पनि कार्य होस्, हजुरका लागि राम्रो छ। सत्य तरिकाले मेहनत गर्दै अगाडि बढ्नुभयो भने 2082 साल माघ महिना हजुरका लागि एकदमै अझै धेरै शुभ रहनेछ। वृष राशिका लागि माघ महिना मानहानि हुँदैछ। हजुरले जसलाई सम्मान गर्नुभएको थियो, जसको राम्रो चाहनु भएको थियो, जसको भलाइ सोच्नु भएको थियो, त्यतिबाट नै अब हजुरलाई लाञ्छनाहरू आउन सक्ने, कुनै पनि अशुभ अभिव्यक्तिहरू आउन सक्ने सम्भावना भएको कारणले गर्दा हजुरलाई वृष राशि हुनेहरूलाई चाहिँ अलि धेरै मानहानिहरू हुने, इज्जतहरू नष्ट हुने, कार्यहरूमा पनि बाधा हुने, असन्तुष्टिहरू हुने, यस्ता खालका चिजहरू हजुरलाई हुनेछन्। त्यही भएर कार्यक्षेत्रमा हजुरहरू एकदमै ध्यान दिएर कुनै पनि त्रुटिहरू नगर्नु होला, किनकि अब ग्रह बिग्रेको बेलामा चाहिँ राम्रो गर्दा गर्दै त नराम्रो हुन्छ भने, तर नराम्रो गर्नुभयो भने झन् नराम्रै होला। त्यही भएर हजुरले ख्याल गर्नु। अब मिथुन राशि हुनेहरूका लागि त अब माघको महिनाको यदि कुरा गर्यो भने स्वास्थ्य र पारिवारिक समस्या, स्वास्थ्यमा पनि समस्या छ अनि परिवारमा पनि हजुरका लागि समस्या छ है। यो कुरालाई चाहिँ हजुरले बुझेर अगाडि बढ्नुहोला, किनकि एकपछि अर्को समस्याहरू हजुरका लागि आइराख्नेछन् हैन, आइराख्नेछन् बेला मौकामा, र आफ्नो कार्यसँग सम्बन्धित समस्याहरू हजुरका लागि हुनेछ। अब विशेष गरेर यहाँ भनिएको छ कि माघमा स्वास्थ्य र पारिवारिक समस्या, अब आफ्नो स्वास्थ्यमा समस्या होला, परिवारमा पनि स्वास्थ्य समस्या होला, पारिवारिक समस्या होला, आफ्नो व्यक्तिगत समस्या होला, तर केही न केही समस्याहरू चाहिँ पर्छ भनेर चाहिँ मिथुन राशिका लागि चाहिँ भनिएको छ। त्यही भएर हजुर एकदमै आफ्नो कार्य क्षेत्रमा चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। अब कर्कट राशिको पनि त्यस्तै छ समय, लामो यात्रा छ, अनावश्यक तनावहरू छ, खर्चको वृद्धि हुँदैछ, हजुरहरूको खर्चहरू धेरै नै बढ्न सक्ने सम्भावना बनेको छ, धनहरू नटिक्ने सम्भावना छ, कसैलाई दिनुभयो भने फस्ने सम्भावना छ, विश्वास गर्नुभयो भने विश्वासघातको पनि सम्भावना छ। त्यही भएर आफ्नो कार्यक्षेत्रलाई सकेसम्म सकेसम्म ध्यान दिँदै त्रुटिहरू कम गर्दै आफ्ना ग्रहहरूलाई पनि उपायहरू गर्दै अगाडि बढ्नुभयो भने हजुरको समय एकदमै शुभ हुनेछ। सिंह राशिको राम्रो समय छ है। सिंह राशि उनीहरूका लागि एउटा खुसीको नै अवसर छ, खुसीको नै बाढ आइरहेको छ। हजुरहरू एकदमै सफलतापूर्वक नै यो समयलाई बिताउन सक्नुहुन्छ। सामान्य भाषामा भनौँ भने मालामालको अवस्था सिर्जना हुँदैछ र आर्थिक समृद्धिबाट हजुरहरू मालामाल बन्दै हुनुहुन्छ र देश विदेशको यात्रा हुँदैछ भनिएको छ। सिंह राशिका लागि माघ महिना निकै फलदायक रह्यो। र कन्या राशि हुनेहरूका लागि त आर्थिक सङ्कटको समय छ। धन सम्बन्धी सङ्कटहरू चाहिँ हजुरले धेरै नै भोग्नुपर्नेछ। लेनदेनमा विवाद हुन्छ, कसैलाई धन दिनुभयो भने फस्न सक्ने भए हैन, अब कतैबाट पैसा आउनुपर्ने थियो भने नआउन सक्ने सम्भावनाहरू रहे। जे भए पनि धन सम्बन्धी समस्याहरूको शिकार हजुरहरू बन्नुपर्नेछ। त्यही भएर हजुरले यो चिजलाई ध्यान दिनु पर्यो। आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित कामहरूलाई चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ। अर्को रहेको छ यहाँनिर चाहिँ अर्को राशि रहनेछ तुला राशि। तुला राशि हुनेहरूका लागि पनि माघ महिना त्यति राम्रो चाहिँ हुन सक्दैन है। किन भन्नुहुन्छ भने हजुरका लागि पनि त्यति धन सम्बन्धी योगहरू पनि बढेको छैन। अर्को कुरा धेरै फाइदाको योग पनि हजुरका लागि छैन, समय व्यतीत हुनेछ। त्यही भएर धेरै अपेक्षा नराख्नु होला, धेरै सामान्य नै समय छ भनौँ न, लाभ हानि नाफा घाटा यस्तै खालको समय छ। त्यही भएर धेरै लगानी गरेर चाहिँ अगाडि नबढ्नु होला। ठिक्क आफूले सोचेको कुन जुन व्यवहारहरू मिलाउनु पर्नेछ त्यसलाई सामान्य तरिकाले अगाडि बढाउने र एउटा आफू चाहिँ म्युट भएर बस्नु नै यो समयमा राम्रो हुन्छ। वृश्चिक राशिका लागि माघ महिना एकदमै धन लाभको सम्भावना बोकेको छ, धन वर्षाको योग बनेको छ र मालामाल बन्न सक्ने सम्भावना लिएर अगाडि बढेको छ। जो पनि वृश्चिक राशिको हुनुहुन्छ सुखको समय र खुसीको समय हजुरका लागि रहेको छ र धन सम्बन्धी कुनै पनि कर्महरू हजुरका लागि छन् भने एकदमै राम्रो र पोजिटिभ योग हजुरका लागि सिर्जना भएको छ। धनु राशिको लागि त हानि नोक्सानी बढ्दैछ हजुरको, त्यसै पनि अब अडैया शनिले गर्दा हजुरलाई गाह्रो बनाएकै छ। झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, धेरै खालका त्यस्तै खालका नै चिजहरू हजुरको जीवनमा आउनेछन् र धन नाशको योग पनि हजुरका लागि बढेको छ। प्रेम र नाशको योग बनेको छ। कसैलाई विश्वास गर्नुहुन्छ घात नै हुने सम्भावना छ। विश्वासघातको उपलब्धि हजुरले बेहोर्नु पर्नेछ भने झुटो आरोपहरू लाग्ने यस्तै खालका हुन्छन्। राम्रो काम गर्दाखेरिमा पनि अपराधी बन्नुपर्ने त्यस्तो खालको समय छ। त्यही भएर आफ्नो कर्मलाई विशेष गरेर धर्ममा जोडेर आफ्नो ग्रहका उपायहरू, जपहरू, ध्यानहरू यसरी चाहिँ हजुरले गर्नुभयो भने अवश्य पनि हजुरको जीवन एकदमै राम्रो हुनेछ, शुभ हुनेछ र भविष्यमा हजुरले राम्रो प्रगति गर्न सक्नुहुनेछ। यो खालको योग बनेको छ भने मकर राशिका लागि माघको महिना हेऱ्यो भने चाहिँ स्थान परिवर्तन, एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने तर दुःखको हिँडिराख्नुपर्ने, हिँड्न मन लाग्ने, के गरौँ कसो गरौँ, यता गरौँ कि उता गरौँ कि भन्ने खालको एउटा छटपटीको योग चाहिँ हजुरका लागि बढेको छ। जसरी पानी बाहिर बगरमा आउँदाखेरिमा माछा जसरी बाहिर बगरमा आउँदाखेरिमा छटपटाउँछ, पानी बिनाको मासु भन्छन् नि, त्यस्तै गरेर नै हजुरहरू छटपटिनु पर्ने बाध्यता हुनसक्छ। त्यही भएर पनि हजुरले धेरै अपेक्षा राख्न सक्नुहुन्न, किनकि धेरै अपेक्षादायक हजुरका लागि समय छैन हैन। कर्महरू गर्दै जाने हो, मेहनतहरू गर्दै जाने हो, कोसिसहरू गर्दै जाने हो, तर हजुरका लागि अन्तिममा हातलायो शून्य हुन सक्ने सम्भावना चाहिँ बढेको छ। यो चिजलाई हजुरले एकदमै धेरै ध्यान दिएर अगाडि बढ्नुहोला भने अब कुम्भ राशिका लागि पनि समस्या छ, आर्थिक हानिको योग बनेको छ। प्रेमको योग चाहिँ हजुरका लागि ठिकै हुन सक्छ यो महिनामा, तर व्यापार बिजनेसहरू जो ठुला ठुला लगानीदायक हजुरका लागि काम हुन्छन्, ठुलो लगानी गरेर काम गर्नुहुन्छ, पार्टनरसिप होलान्, केही होलान्, कसैलाई विश्वास गरेर गरेका कामहरूमा चाहिँ अलि धेरै हजुरका लागि समस्या नै छन् र ध्यान दिनु पर्यो। आफ्नो काममा एकदमै धेरै ध्यान दिनु पर्यो। कर्म धर्मलाई एउटा राम्रो पोजिटिभ तरिकाले अगाडि बढाउनु पर्यो। हजुरका लागि भनौँ भने नसमाउने हाँगो छ, नटेक्ने डाली छ भन्छन् नि, त्यस्तै खालको अवस्था नै छ। धेरै अपेक्षाकृत भएर भन्दा पनि आफ्नो कर्मलाई चाहिँ धर्ममा जोडेर अगाडि बढ्नु नै हजुरका लागि राम्रो हुन्छ। धार्मिक भएर अगाडि बढ्नु पर्यो। मीन राशिका लागि चाहिँ एकदमै माघ महिना शुभ छ है। मीन राशिका लागि भनौँ भने चाहिँ चौतर्फी लाभको सम्भावना र आर्थिक समृद्धिपूर्ण समय रहेको कारणले हजुरका लागि माघको महिना निकै लाभपूर्ण समयको रूपमा मैले यहाँनिर लिएको छु, चित्रण गरेको छु र बुझ्दाखेरिमा चाहिँ एकदमै राम्रो समय हजुरका लागि राम्रो प्राप्ति, धन लाभको सम्भावना बनेको छ। त्यही भएर पनि हजुरका लागि एउटा अवसरको कुरा छ। जो पनि मीन राशिहरूको हुनुहुन्छ, हुन त हजुरहरूको समस्या त साढे सातीले नै बनाएको हो पहिलादेखि नै, किनकि पुरानो समस्या हो, आजको तत्कालको समस्या हजुरको केही पनि छैन हैन, भविष्यात्मक समस्या हो र पहिला बितेको समस्या हो। त्यसलाई अहिले हजुरले भर्खरको भर्खर एकै महिनामा सल्टाउन त सक्नुहुन्न, व्यवहारहरू मिलाउनु पर्ला हैन, सम्बन्धहरू बिग्रेका होलान्, अनेक प्रकारका तनावहरूको शिकार हजुरहरू बन्नुभएको होला। तर पनि माघको महिनामा केही न केही अपेक्षा गरे अनुसारको फल र एउटा सुधारको बाटो चाहिँ हजुरले अवश्य पनि रोज्न सक्नुहुन्छ। हजुरका लागि एउटा शुभ फल नै देखिएको छ। माघ महिनामा मीन राशिका लागि शुभ छ। प्रिय भक्तवृन्दहरू, यही हो राशिफल। 10 घन्टाको बनाए पनि यही हो, 15 घन्टाको बनाए पनि यही हो। मैले भनेका चिजहरू कार्यक्षेत्रसँग सम्बन्धित है। मैले राम्रो राशि भनेको छु भने हजुर जुनसुकै कार्यमा हुनुहुन्छ भने पनि हजुरले राम्रै फल मिल्ने हो, नराम्रो मिल्छ भने जुनसुकै कार्यमा हुनुहुन्छ भने पनि नराम्रो मिल्ने हो। त्यही भएर ध्यान दिएर अगाडि बढ्नुहोला भन्दै म बिदा हुन्छु। हजुरको दिन शुभ रहोस्। जय भोलेनाथ, जय।